यो जुन मल छ, कारखाना छ, यो कारखाना कहिलेदेखि सुरु गर्नुभएको?
2074 कार्तिक 16 गतेबाट।
74 कार्तिक। अहिले तपाईँले त्यहाँ सुरुवात गरेदेखि अहिलेसम्म आउँदाखेरि कुन कुन जिल्लालाई यो अर्ग्यानिक मल पुर्याउनु भएको छ, प्राकृतिक मल?
यहाँबाट झापासम्म दिन्छौँ हामीले मलहरू, सबैतिर दिन्छौँ यहाँ, पुरै दिन्छौँ, कर्णालीतिर पनि दिन्छौँ।
सुदूरपश्चिम पुरै दिनुहुन्छ, यता कर्णालीतिर? यो कारखानालाई चाहिने विभिन्न खालका जस्तो गोबर होला अथवा झारपात होला, यी सबै चाहिँ तपाईँहरूलाई सहज रूपमा उपलब्ध भएको छ या तपाईँहरूलाई दुःख भएको छ?
मलहरू चाहिँ हामीले गाउँबाट ल्याउँछौँ, त्यति खासै गाह्रो भएन, यो गाउँमै छ यो कारखाना, अब त्यति धेरै गाह्रो छैन। त्यसपछि यसमा अब झारहरू यो चाहिँ अब हामीले उता सुर्खेतबाट ल्याउनुपर्छ, यहाँ खासै हुँदैन। यो पातीहरू अनि निमको झारहरू सबै हाल्छौँ। यो कति त बाहिरबाट ल्याउनु पर्ने हुन्छ, यो उसले झ्याउ गर्छ हामीलाई, यो वन विभागले झ्याउ गर्छ, वन उबाट ल्याउनु दिन्न, त्यही गाह्रो हो। अरू त मल चाहिँ खासै सजिलै छ, अरू चाहिँ गाह्रै छ सर।
बजारमा तपाईँहरूले बाँके जिल्लामा प्रशस्त मल पुर्याउन सक्नु भएको छ?
माग त धेरै छ सर, अब पुर्याउनु गाह्रै छ हामीलाई। यो
अब तपाईँहरूले बजारमा एउटा बाँके जिल्लामा मात्रै माग अनुसार मल पुर्याउन सक्ने अवस्था कहिलेदेखि सुरु गर्नुहुन्छ?
बाँके मात्रै नभइकन हाम्रो त अब नेपालको पुरै नेपालभरि नै।
होइन, अहिले अरू नेपालभरि त तपाईँले सप्लाई गर्नुभएको छ, पहिचानको लागि पनि गर्नुभएको छ, तर बाँके जिल्लामा जति माग छ त्यति पुरा गर्न तपाईँले कति कति काम गर्नुपर्ने अथवा कति दुःख?
हजुर, अब त्यसको लागि चाहिँ हामीलाई यो वन विभागहरूले उताबाट यो सुर्खेतहरूबाट अरू अरू ठाउँबाट क्या यो झारपातहरू ल्याउन दियो भने सहजै हुन्छ। त्यसको लागि अलिक गाह्रो भएको हो, अरू त सबै हुन्छ यहाँबाटै।
यो के अरे धनवर्षाको
त्यो सहजीकरण भयो भने चाहिँ हुन्छ हामीलाई ल्याउन पुर्याउनलाई।
अहिले तपाईँ धनवर्षाको यो तपाईँले अर्ग्यानिक मल बजारमा लाँदै गर्दाखेरि अन्य विभिन्न खालका मिसावट मलहरू पनि बजारमा आएको छ भनिन्छ।
हजुर हजुर,
त्यो मल सस्तो होला या तपाईँको मल महँगो होला, तिनीहरूसँग प्रतिस्पर्धा कसरी गर्नुभएको छ?
हामीले चाहिँ अब यो क्वालिटी हेरेर उहाँहरूले लिनुहुन्छ। फर्स्टमा गाह्रै हुन्छ, त्यसपछि सेकेन्डचोटि चाहिँ उहाँहरूले अब किसानहरूको माग अनुसार यहाँ उहाँहरूले त्यो माटो सुधार भयो भनेर उहाँहरूले आफै भन्नुहुन्छ। निलो बोराको अब यो खासै थाहा छैन, यो हामीले दिने एग्रोभेटलाई हो। एग्रोभेटले चाहिँ उनीहरूले अब यो अर्ग्यानिक मल हो नभनिकन डिएपी भनेर बेच्नुहुन्छ कतिजनाले चाहिँ, कतिले चाहिँ अब यो भनेर जे छ त्यही भनेर बेच्नुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ त्यो किसानहरूको माग अनुसार हामीलाई थाहा हुन्छ। त्यसरी
भनेपछि भेटनरीले तपाईँहरूलाई किसानको मागहरू कति छ भनेर भन्छ, त्यो अनुसार
यो राम्रो छ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो गइराखे, नत्र त सस्तो त आइराखे त्यो बाहिरबाट, तर यो चाहिँ हामीलाई यो मल हाल्दा हामीलाई राम्रो हुन्छ भनेर किसानहरूले एग्रोभेटलाई भन्छ, अनि एग्रोभेटले चाहिँ हामीलाई भन्नुहुन्छ कि त्यसरी लिइराख।
तपाईँहरूले यहाँ कोहलपुरमा मात्रै एग्रोभेटले जति माग गरेको छ त्यति दिनुभएको छ?
दिन अलि सकेका छैनौँ सर, कति त अब दिन त सकेका छौँ, कति त उहाँहरूले फेरि अब एग्रोभेटको के छ भने कति उहाँहरूलाई क्वालिटी भन्दा पनि सस्तो हेर्नुहुन्छ कि उहाँहरूले, किसानहरूलाई जे होस् होस् तर क्वालिटी भन्दा पनि उहाँहरूले सस्तो खोज्नुहुन्छ। त्यही भएर दिन त सकिराखेका छौँ, कति कति चाहिँ अब कति एग्रोभेटले चाहिँ सस्तोमा हिँड्यो भएर अलि पुगेको छैन।
पुगेको छैन। यहाँको परिचय पाउन,
मेरो पार्वती काप्री,
यहाँ धनवर्षामा के हुनुहुन्छ?
म चाहिँ यहाँ डाइरेक्टर हो।
डाइरेक्टर हुनुहुन्छ। धन्यवाद है त। अब म फेरि धनवर्षा कम इन्डस्ट्रीका एमडीतिर आएँ। उहाँ चाहिँ नि तपाईँले यो अर्ग्यानिक मल बनाउँदाखेरि यो मिसिन चाहिँ नि पहिलेदेखि सुरुवात यो पहिलो काम चाहिँ यो मिसिनबाट सुरु हुने हो?
होइन सर, हामीले सुरुवात गर्ने बेला एउटा सानो मिक्सर मात्र प्रयोग गरेको थिएँ। अब त्यति बेला धेरै लगानी नलगाउँ किनकि व्यवसायको स्थिरता छैन नेपालमा। हामीले धेरै लगानी लगाइदिएपछि लगानी डुब्ने सम्भावना थियो। त्यसैले सुरुवातमा हामीले एउटा सानो मिक्सर ल्याएर त्यसबाट मल मिक्सिङ गरेर अनि दाना हामीले मिक्स गरेर मात्र सुरुवात गरेको। त्यसपछि बिस्तारै बिस्तारै स्थिरता हेर्दै अनि हाम्रो सजिलो जस्तै हुँदै गयो। सजिलो हुनको साथसाथमा हामीले अलि मसिनरी थप्दै गएको। अहिले हाम्रो मसिनरी मिक्सिङदेखि पिस्ने मसिन, धुलो बनाउने, धुलोदेखि फेरि ग्रेडिङ मसिन, ग्रेडिङ पछि दाना बनाउने, अनि दाना बनाएपछि त्यसपछि त्यसलाई ट्रान्सपोर्ट गर्नको लागि त्यो हामीले थरी थरीको फरक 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 मसिनहरूले लगाइसकेका छौँ।
यहाँले थरीथरीको मिसिन लाउँदै गर्दाखेरि त्यो क्वालिटी अथवा गुणस्तरीय छ भन्ने त्यसको ग्यारेन्टी किसानले कसरी थाहा पाउने?
त्यसको लागि हामीले उत्पादन गरिएको जुन मल हुन्छ त्यो उत्पादन गरिएको मल हामीले मल तथा माटो प्रयोगशाला खजुरा र साथसाथमा आस्था साइन्टिफिक रिसर्च सेन्टर काठमाडौँ दुई ठाउँमा हामीले टेस्टिङको लागि पठाउँछौँ। टेस्टिङमा तपाईँको मलमा के के समस्या छ अथवा केही न्युट्रिएन्ट्सहरू कमी छन् अथवा पिएचको समस्या छ अथवा कार्बनको समस्या छ। त्यो जस्तो रिपोर्ट आउँछ त्यही रिपोर्टको अनुसारले हामीले फेरि डेभलप गरेर अर्को स्याम्पल पठाउँछौँ अनि अर्को स्याम्पल पास भएपछि बल्ल हामीले उत्पादनमा जान्छौँ।
अहिले तपाईँले भनौँ सानो स्केलबाट अब यो ठुलो स्केलसम्म पुग्दाखेरि कच्चा पदार्थ भोलि भनौँ न बाँके जिल्लालाई पुग्ने गरेर अथवा बाँके बर्दियालाई पुग्ने गरेर कच्चा पदार्थ कहाँबाट सप्लाई गर्नुहुन्छ?
हजुर, हालसम्म त हामीले केही भैँसी फारम, गाई फारम र गाउँको किसानहरूसँग हामीले गोबर अथवा खरानी जस्तै केही चाउचाउ फ्याक्ट्रीहरूबाट अथवा यस्तो खरानी हामीले उपलब्ध गराइरहेको छौँ, मतलब उपलब्धता भइरहेको छ हामीलाई। अनि पुरै बाँके जिल्लाको लागि पुग्ने गरी त हामीसँग छ प्रशस्त मात्रामा, तर हाम्रो उद्देश्य के छ, पुरै नेपाल अधिराज्यभरिमा हामीले एउटा उच्च गुणस्तरको प्राङ्गारिक मल पुऱ्याउँ भनेर हाम्रो अहिलेसम्मको लक्ष्य छ। सो हालसम्म हामीले म्याक्सिमम् जिल्लाहरूमा हाम्रो प्रडक्ट गइरहेको छ, जस्तै हाम्रो सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी प्रदेश र साथसाथमा बागमती प्रदेश र 1 नम्बर प्रदेश, यति 5वटा प्रदेशमा हामीले अहिलेसम्म सप्लाई गरिरहेको छौँ। जसमा केही जिल्ला यस्तो छन् भर्खर भर्खर सुरुवात गरेको, अनि केही जिल्ला यस्तो छन् जसमा 8 वर्षदेखि निरन्तर हामीले उनीहरूलाई सप्लाई दिइरहेछौँ किसानहरूलाई।
किसानहरूले धनवर्षाको जैविक मल अथवा प्राङ्गारिक मल, अर्ग्यानिक मल गुणस्तरीय छ अथवा राम्रो छ, उत्पादन वृद्धि हुन्छ भने कसरी थाहा पाउने?
हजुर, त्यसको लागि त अब किसानहरूलाई हामीले टाइम टाइममा आफ्नो प्राविधिक नै पठाउँछौँ। प्राविधिकले माटोमा मल प्रयोग गरिसकेपछि 21 दिनपछि कस्तो फाइदा देखिन्छ र फरक के देखिन्छ बालीमा, जरामा कस्तो फरक देखिन्छ, त्यसको गाजमा कति फरक देखिन्छ, अथवा ब्रान्चेस सम्बन्धी यदि जस्तै फुल फलको भयो त्यसमा ब्रान्चेसमा ग्रोथ देखिन्छ, फुलको फ्लावरिङको बेला फरक देखिन्छ। त यो फरक हामीले टाइम टाइममा किसानहरूलाई देखाइरहेको हुन्छौँ। अनि त्यसको हामीले टाइम टाइममा आफ्नो सोसल मिडियामा कम्पनीको जस्तै फेसबुक ग्रुप अथवा हाम्रो युट्युब च्यानल पनि छन्, त्यसमा हामीले टाइम टाइममा हालिरहेको हुन्छौँ। किसानहरूको फिडब्याक पनि हामीले सोसल मिडियामा पठाइरहेको छौँ। अनि
अहिले तपाईँले यो धनवर्षा इन्डस्ट्री सुरु गर्दै गर्दा सानो स्केलबाट अहिलेको अवस्था तपाईँले कतिजना मान्छेलाई रोजगार दिनुभएको छ?
हामीले स्टार्टिङमा त घर दैलो प्रोग्राम गर्थे, जसमा हामीले किसानहरूलाई घरमा गएर सिकाउँथे अर्ग्यानिक मलको फाइदा अनि रासायनिक मलको बेफाइदा, प्रयोग गरेपछि माटोमा कस्तो असर आउँछ अनि स्वास्थ्यमा कस्तो असर देखिन्छ, त्यो सिकाउनको लागि त हामीसँग 115 जनाको स्टाफ थियो। तर हाल हामीसँग घर दैलो प्रोग्राम हामीले बन्द गरिदिनको कारणले अहिले हामीसँग 23 जना कर्मचारी छन्। त्यो 23 जना कर्मचारी हाम्रो अफिस सम्बन्धी पनि छन्, उत्पादन सम्बन्धी पनि छन् अनि साथसाथमा हाम्रो बजार प्रतिनिधिहरू छन्।
यो धेरै ठाउँमा टेक्निसियनहरू पाइँदैन भन्ने गुनासो हुन्छ।
हजुर,
तपाईँले यस्तो यो अर्ग्यानिक मल बनाउने टेक्निसियनहरू चाहिँ नि बाँके जिल्लामै पाउनु भएको छ या बाहिरबाट ल्याउनु भएको छ?
त्यसमा हाम्रो टेक्निसियन भनेको मतलब बाहिरबाट हामीले कसैलाई हायर गरेको छैनौँ। हाम्रो अनुभव प्राप्त जति छन् हामीसँग 8 वर्षदेखि निरन्तर काम गरिरहेको जुन कर्मचारीहरू छन् तिनीहरूले टेक्निसियनको भूमिका निभाउँछन्। अनि हाम्रो मेसिनरी सम्बन्धी टेक्निसियन हामीले बाहिरबाट हायर गरेको जुन बाँके जिल्लाको हुनुहुन्छ, हाम्रो मेसिनरीमा केही खराबी भयो, केही समस्या भयो, त्यो उहाँले बनाइदिनुहुन्छ। बाँकी म आफै साइन्सको स्टुडेन्ट भएको हुनाले अर्ग्यानिक फर्टिलाइजर प्रोडक्सन कसरी गर्ने, के के मिसाउनुपर्छ, कति पर्सेन्ट मिसाउनुपर्छ, त्यो म आफै ह्यान्डल गर्छु।
अहिले तपाईँले अध्ययन गर्दा यो 8 वर्ष 74देखि अहिलेसम्म आउँदाखेरि कति प्रोडक्सन गर्यो भने तपाईँको माल सप्लाई हुने देख्नु भएको छ?
हजुर हजुर हजुर। हालसम्म हाम्रो मागले गर्दा हाम्रो माग जस्तो यदि 100 छ त हामीले उत्पादन मात्र 60 देखि 70सम्म गर्न सकिरहेछौँ, किनकि अलि आर्थिक समस्या के जति हामीले उत्पादन गर्छौँ माग त्योभन्दा दोबारा आउँछ, जसले गर्दा हामीले कन्टिन्यू माग बढाइरहेछौँ। हामीले सुरुवात गर्ने बेला मात्र त्यही 3-4 मेट्रिक टन हामीले वार्षिक उत्पादन गरिरहेको थिएँ। अहिले हाम्रो लगभग 1500 देखि 2000 मेट्रिक टनसम्म उत्पादन गरेर हामीले मार्केटमा पुर्याउँदै आएको।
तपाईँहरूको जस्तो बजारमा अहिले सस्तो अथवा चाहिँ नि गभर्मेन्टमा सूचीकृत नभएको विभिन्न नाममा आएको मल र तपाईँको मलको पहिचान किसानले कसरी गर्ने?
मेन के छ, मुख्य रूपमा हामीले किसानलाई पहिचानको बारेमा भन्नुपर्दा पहिलो कुरा के छ, अर्ग्यानिक भन्ने बित्तिकै किसानले के भन्छ, माटोमा काम गर्दैन, माटोमा ढिलो परिणाम देखाउँछ। त्यो अर्ग्यानिक के छ, त्यो बिस्तारै बिस्तारै माटोलाई राम्रो बनाउँदै जान्छ, खुकुलो बनाउँछ, माटो एकदम मलिलो हुन्छ, मलिलो भएपछि मात्र उत्पादन दिने हो। तर किन्ने बेला किसानले के ध्यान दिनुपर्छ, अर्ग्यानिक बनेको कुरा के छ, त्यसमा मिनिमम 20% कार्बन हुनुपर्ने हो। कार्बन भएको कुरा त्यो सेतो, खैरो अथवा ब्राउन कलरको हुँदैन।
सो यसको विशेषता मुख्य के हुन्छ, कालो हुनु पर्यो। भित्रसम्म यदि दाना फुटाउनुहुन्छ, धुलो लिनुहुन्छ त कालो नै देखिन्छ। तर दाना के हुन्छ, धेरै जसो मार्केटमा के आउँछ, बाहिरबाट कालो कलर गरेको हुन्छन्, भित्र दाना फुटाएर हेर्दा पुरै माटो जस्तो देखिन्छ, बालुवा जस्तै, बालुवा मिसाएको अथवा रातो कलरको रातो माटो जस्तो देखिन्छ।
माटो बालुवा।
जसले गर्दा किसानले झुक्क्याउनको लागि, उनीहरूलाई ठग्नको लागि त्यस्तो कम्पनीहरूले गरिरहेको छन्। अनि दोस्रो कुरा के छ, अर्ग्यानिक मलमा कुनै पनि प्रकारको गन्ध नहोस्। जस्तै युरियाको हुन्छ एउटा विशेष गन्ध हुन्छ, अमोनियाको, डिएपी किन्नुहुन्छ त्यसको विशेष गन्ध हुन्छ, पोटासको पनि गन्ध हुन्छ। तर अर्ग्यानिक मल यदि हजुरले किन्दै हुनुहुन्छ त अर्ग्यानिक मलमा कुनै पनि प्रकारको गन्ध हुँदैन, किनकि सबै कुरा पूर्ण रूपले डिकम्पोज भइसकेको हुन्छन्। अब यदि गन्ध भएको मल हामीले हालिरहेको छौँ त मतलब त्यो त केमिकल मिसाएको हुन्छ। सो त्यसैले किसानहरूले के ध्यान दिनुपर्छ कि अर्ग्यानिक मल यदि हामीले किन्न जाँदैछौँ, पहिलो कुरा त त्यसको भित्रसम्म दाना कालो छ कि छैन। दोस्रो कुरा के छ, हातले फुटाउँदा दाना फुट्नु पर्यो, त्यो हार्ड यस्तो तोरी जस्तो अथवा के भन्छन् चना जस्तो हार्ड नहोस् कि फुटाउँदा हथौडाले पनि फुटाउँदा फुट्दैन। अनि दोस्रो कुरा के छ, प्रयोग गर्ने बेला अथवा हातमा लगाउने बेला त्यो हातमा उसको कलर नहोस्। कलर किनकि यदि बाहिरबाट कोटिङ गरेछ भने त कलर हुन्छ, तर यदि भित्रैसम्म पुरै अर्ग्यानिक छ त्यसपछि त्यसमा कलरको कुनै अंश देख्दैन।
अहिले तपाईँले कतिजना यहाँका गाउँलेहरूसँग गोबर किन्नुहुन्छ?
हामी अहिले तिनवटा गाई र भैँसी फार्म छन्, जसले डाइरेक्ट उता हाम्रो यता स्टक पुरै राखेका छौँ हामीले। उनीहरूले टाइम टाइममा आफ्नो जति गोबर तयारी हुँदै गर्छ हामीलाई सप्लाई गरिराखेको हुन्छन्। अनि वरिपरिको जति गाउँहरू छन् तिनीहरूको पनि हामीले पर्चेस गरेर सबै यहाँ स्टक गरेर।
कति एक ट्र्याक्टरको कति लिनुहुन्छ दिनुहुन्छ?
ट्र्याक्टरको अब मल मात्र न, मलको हामीले मात्र हिसाब गर्दैनौँ, हाम्रो मल लोड गरेर यहाँसम्म पुऱ्याउने गरी हामीले हिसाब गर्छौँ। हामीले 7,000 रुपियाँ पे गर्छौँ हरेक ट्र्याक्टरको, जसमा 2000देखि 2200 केजीसम्म गोबर हुन्छ।
हरेक एउटा ट्र्याक्टरको, हरेक ट्र्याक्टरको 7,000 रुपियाँ
तर त्यो ड्राई गरेर डिकम्पोज गर्दा हामीले एक ट्रली गोबर ट्र्याक्टरबाट लगभग 900देखि 1200 केजीसम्म हामीले तयारी भएको कच्चा पदार्थ पाउँछौँ।
मल उत्पादन। अब यहाँका सबै किसानलाई त्यहाँ गयो भने एक ट्र्याक्टर मलको 7,000 पाइन्छ भन्ने कुरा थाहा छ?
सबैलाई थाहा छैन, धेरै जसो के आउनुहुन्छ, हामीले हाम्रो पासमा गोबर मल छ, हजुरले किन्नु ठिक छ, हामीले पुऱ्याउनु पर्छ भनेर त हामीले यति पैसा दिन्छौँ, हजुरले आफै पुऱ्याइदिनुहुन्छ त 7,000 रुपियाँ हामीले पे गर्छौँ हजुरले भनेपछि। त कसै कसैको के हुन्छ, हामीले गोबर मात्र 8,000मा दिन्छौँ, कसैले हाम्रो गोबर 10,000मा हुन्छ, त्यो आफ्नो आफ्नो भनाइ हुन्छ। अब जसलाई हामीले किन्न सक्ने क्षमता जति छ 7,000 रुपियाँ ट्रली ल्याएर पुऱ्याइदिन्छन्, तिनीहरूको हामीले किनिरहेछौँ। तर अब सबैलाई थाहा छैन कि गोबर हामीले किन्छौँ यहाँ।
तपाईँ कहाँ एकैपटक चाहिने धेरै मल आयो, किसानहरूले धेरै ठाउँबाट मल ल्याए, ट्र्याक्टरका ट्र्याक्टर भने 7,000को दरले लिनुहुन्छ?
हजुर, जति पनि हामीले किन्छौँ, जति पनि किन्छौँ, किनकि यो कच्चा पदार्थ तयारी गर्नको लागि हाम्रो कम्तीमा 6 महिनादेखि 8 महिनासम्मको प्रोसेस हुन्छ।
जति पनि किन्नुहुन्छ।
त हामीले अहिले किनेको गोबर हाम्रो अर्को सिजनको लागि चाहियो। यदि हामीले ठ्याक्कै सिजनमा हामीले गोबर किनेर मल बनाउन कोसिस गर्छौँ त त्यो सम्भव छैन। सो त्यसैले हाम्रो पासमा कम्तीमा 200देखि 300 ट्रली मल हाम्रो पासमा स्टक हुनुपर्ने। अनि त्यो 200-300 ट्रली जुन मल हुन्छ त हामीले कम्तीमा 2000 मेट्रिक टन जति हामीले उत्पादन गरेर मार्केटमा पुर्याउन सक्छौँ।
अहिले तपाईँले अब धान खेतीको लागि कति मल पठाउने योजनामा हुनुहुन्छ?
हालसम्म हाम्रो यो ज्येष्ठ 3 गतेसम्म हामीले अहिले लगभग 600 मेट्रिक टन जति हामीले मल उत्पादन गरेर मार्केटमा पठाइसकेका छौँ यो सिजनमा। अरू लगभग 200देखि 300 मेट्रिक टन जति हाम्रो मार्केटमा अहिले जाने सम्भावना छ। पुरै गोबर अथवा गोबरको साथसाथमा हाम्रो जस्तै बेन्टोनाइटको साथसाथमा खरानी र साथमा झारपातहरू पूर्ण रूपले कुहाइसकेको, जो हाम्रो लगभग 8 महिना भइसक्यो कुहाएर तयारी गरेको। यो 8 महिनाभित्र तयारी गरिएको मल अब हामीले यसलाई धुलोमा कन्भर्ट गर्छौँ। पाउडर बनाएपछि त्यसपछि हामीले फेरि दाना बनाउने प्रोसेसमा जान्छौँ। अब जस्तै यो हाम्रो असुरो भन्ने छ, यो असुरो भन्ने झार हाम्रो वरिपरि बर्दियामा अलिकति पाउँछ, तर बिचमा निकुञ्ज पर्नको कारणले यो ल्याउन गाह्रो छ। सो त्यसैले हामीले सुर्खेतबाट मगाउँदा त्यो सुर्खेतबाट पनि हामीले चोरीको बाटो ल्याउनुपर्छ, किनकि निकुञ्जले ल्याउन दिँदैन। सो यस्ता खालको हाम्रो असुरो भयो, तितोपाती भयो, निम भयो, यस्ता खालको हामीलाई झारपात चाहिन्छ। त्यो अलि उपलब्धता हामीलाई यो हाम्रो बाँके जिल्लामा अलिक कम देखिन्छ। यो हाम्रो कच्चा पदार्थ यस्तो हामीले पिसेर, हामीले यो ग्राइन्डिङ मसिनमा पिसेर यसलाई हामीले 0.2 मेसको हामीले पाउडरमा कन्भर्ट गर्छौँ। अब यो पाउडर हामीले फेरि दाना बनाउनको लागि प्रयोग गर्नको लागि जान्छौँ। यो हाम्रो पुरो मेसिनरी सेटअप जुन छ, यो सेटअपले पुरै हाम्रो कच्चा पदार्थलाई पाउडरमा कन्भर्ट गर्नको लागि मात्र हो। त्यसपछि अर्को मेसिनरी हाम्रो भित्र दाना बनाउनको लागि हो। त्यो पहिला पाउडरमा हामीले कन्भर्ट गर्छौँ, पाउडरमा कन्भर्ट गरेर फेरि दाना बनाउने, दानालाई फेरि कोटिङ गर्ने, अनि त्यसमा लिक्विडहरू मिसाउने, अनि बल्ल ग्रेडिङ फिनिस गुडमा जान्छ हाम्रो मल। यो हजुरले हेर्दै हुनुहुन्छ, यो हाम्रो डिस्क ग्रेनुलेटर हो। यो डिस्क ग्रेनुलेटरको काम के छ, जति हामीले कच्चा पदार्थ तयारी गर्छौँ त्यसको हामीले पाउडर फर्ममा ल्याउँछौँ, अनि पाउडर फर्ममा ल्याएपछि यहाँ हामीले दाना बनाउने प्रोसेस गर्छौँ। यहाँ हाम्रो पाउडर फर्मलाई यो यस्ता खालको हामीले जुन पाउडर तयारी गरेको हुन्छौँ कच्चा पदार्थहरूको, यो कच्चा पदार्थहरूको पाउडरलाई हामीलाई उत्पादन गर्ने बेला यस्ता खालको हामीले यो दानामा कन्भर्ट गर्छौँ। यो मसिनले पाउडरलाई दानामा परिवर्तन गर्छ, जसमा हामीले उत्पादन गरिएको हाम्रो कच्चा पदार्थ र केही लिक्विडहरू, जसमा हामीले लिक्विडहरूबाट न्युट्रिएन्ट्स पुर्याउने काम गर्छौँ, त्यो सबै लिक्विडहरूको मिश्रणबाट हामीले यहाँ दाना बनाइरहेको हुन्छौँ। अब यो हाम्रो फर्स्ट कन्भेयर बेल्ट जुन छ, यो फर्स्ट कन्भेयर बेल्टको काम तयारी भइसकेको दानालाई यता ल्याएर मिक्सिङमा हाल्ने। यहाँ हाम्रो तयारी गरिएको अर्ग्यानिक लिक्विडहरू जस्तै हामीले बोटानिकल प्लान्टहरूबाट लिक्विड तयारी गर्छौँ, त्यो यसमा हामीले कोटिङ गर्छौँ दानामा। अनि दाना गरेपछि यहाँ मिक्सअप हुन्छ। मिक्सिङ भएपछि हाम्रो यस्ता खालको मटेरियल यो कन्भेयर बेल्टबाट, यसरी कन्भेयर बेल्टबाट यस्ता खालको मटेरियल सिधै उता ड्राई हुनको लागि जान्छ। अब यो ड्राइङ गर्ने प्रोसेस यो हाम्रो यहाँ ड्राई हुँदै सुक्नको लागि आउँछ। यहाँ हल्का ड्राई गरेको दाना देखिन्छ, कलर अलिक फेड हुन्छ, कालोको ठाउँमा हल्का खैरो देखिन्छ। त्यसपछि हाम्रो अर्को आउँछ हाम्रो यो रोटरी ड्रम। यो रोटरी ड्रमको काम हाम्रो दानालाई अलिक सेप बनाउने, जुन दाना हाम्रो अलिक बेडोल साइजको अथवा सानो साइजको अथवा ठुलो साइजको हुन्छ, त्यसलाई एउटा सेपमा लिएर यो रोटरी ड्रमले लिएर आउँछ। अनि यस्ता खालको प्योर फिनिस गुड हाम्रो तयारी हुनेछ। यो 100% शुद्ध अर्ग्यानिक, गभर्मेन्टले तोकिएको मापदण्ड पुरा पुरा गर्ने गरी कुनै पनि प्रकारको रासायनिक अथवा कुनै पनि सिन्थेटिक कम्पाउन्ड यसमा देखिँदैन। हेभी एलिमेन्ट्सदेखि फेकल कोलिफर्म्स केही पनि यसमा देखिँदैन। पुरा गभर्मेन्टको मापदण्डको अनुसारले शुद्ध जैविक मल तयारी गरिएको हामीले। अनि यहाँ यो तयारी गरिसकेपछि त्यसपछि हाम्रो यताको प्रोसेस हुन्छ यो हाम्रो ग्रेडिङ गर्ने मेसिन। यो मेसिनले तीन थरीको दाना छुट्याइदिन्छ, एउटा सबभन्दा मसिनो, अर्को हाम्रो के हुन्छ एउटा युनिक सेपमा आउँछ, अनि लास्टमा हाम्रो बेस्ट। सो यहाँबाट प्याकेजिङ गरेर हामीले मार्केटमा आफ्नो त्यो जैव शक्ति दानादार प्राङ्गारिक मलको ब्रान्डमा हामीले यसलाई मार्केटमा लन्च गरिरहेको छौँ। जुन यो ठुलो साइजको दाना, यस्ता खालको दाना हाम्रो एकदम फिनिस, यो मार्केटमा जानको लागि अहिले रेडी छ। यो प्रोडक्ट हाम्रो गभर्मेन्टको मापदण्डको अनुसारले, गभर्मेन्टले बनेको मापदण्ड जसमा nitrogen, phosphorus, potash, organic carbon, अनि त्यसपछि सिएन रेसियो, अनि साथसाथमा पिएच साथमा मोइस्चर सबै हामीले पुरै मापदण्डको अनुसारले यो मल तयारी गरिएको हुन्छ।
यो पर केजी के भाउ दिनुहुन्छ बजारमा?
यो पर केजी डाइरेक्ट किसानले आएर किन्दा हामीले 38 रुपियाँ केजी दिन्छौँ, तर एग्रोभेटमा हामीले 35 to 37 रुपियाँ केजीसम्म हामीले पुऱ्याइरहेको छौँ।
किसानलाई महँगो, एग्रोभेटलाई सस्तो।
अलि एग्रोभेटहरूले फेरि एग्रोभेटको रेटमा किसानले दिएपछि एग्रोभेटहरूले अब्जेक्सन गर्छन्, हामीलाई त्यो एउटै रेटमा दिएपछि फेरि हाम्रो बिक्री गर्न गाह्रो हुन्छ।
थोक रेट एउटा छ, खुद्रा
हजुर, थोक र बिक्री हाम्रो खुद्रा रेट छुट्टै छुट्टै हो,
कुनै किसानले थोकमा लिन चाह्यो भने के हुन्छ?
त्यो त्यही एग्रोभेटको रेटमा जान्छ।
दिन्छ।
हजुर, अनि
यो कति कति केजीको चाहिँ तपाईँले बोरा छुट्याउनु भएको छ?
यो 50 केजी र 10 केजीको प्याकेजिङमा छ। 10 केजी ल्याउनु। अनि यस्तो मसिनबाट हाम्रो मसिनमा टाँसिएर केही मल यस्तो हुन्छ कि ठुलो ठुलो साइजमा पनि तयारी हुन्छ। अब यो ठुलो साइजको दाना हामीले यसलाई फेरि प्रयोग गर्न मिल्दैन, त्यसैले यसलाई फेरि धुलो बनाएर डस्टमा परिवर्तन गरेर अनि दाना बनाएर फेरि हामीले मलमा कन्भर्ट गर्छौँ। यस्ता प्रोडक्टहरूको क्वान्टिटी अलि नाइट्रोजन, फस्फोरस, पोटास यसमा डबल, पहिलाभन्दा डबल हुन्छ, किनकि एकपटक हामीले बनाइसकेको छौँ, फेरि दोस्रो पटक हामीले दाना बनाउने बेला त्यति नै न्युट्रिएन्ट्स फेरि हाल्नुपर्छ। र यस्ता मलमा हाम्रो अलि बढी देखिन्छ नाइट्रोजन र फस्फोरसको पर्सेन्टेज।
एक बोरा बनाउँदाखेरि तपाईँको लगानी अथवा लागत खर्च कति निस्कन्छ?
एक बोरा 50 केजी मल तयारी गर्दा हामीलाई लगभग 1400 रुपियाँ जति खर्च आउँछ एक बोरा मल तयारी गर्दा, जुन हाम्रो 1650 देखि 1700 केजी रुपियाँसम्म जान्छ एउटा बोरा।
अथवा 50 केजी बनाउँदा
सुरुवातमा त हामीले खासै लगानी लगाएन, बिस्तारै बिस्तारै ग्रो गर्दै गरेको। यो विगत 8 वर्षदेखि हामीले जति अर्न गरेको, जति फाइदा गरेको सब कम्पनीमा लगाएको। हालसम्म हाम्रो कम्पनीको टोटल एसेट अथवा लगानी भन्नुहुन्छ त लगभग 8 देखि 9 करोड रुपियाँ हाम्रो लगानी छ।
तपाईँको यो 8-9 करोड लगानी गर्दै गर्दा बैङ्कहरूले अथवा वित्तीय संस्थाहरूले तपाईँलाई कतिको विश्वास गर्न थालेको छ?
पहिला त विश्वास गर्दैन सबै कुरामा, अब सासू ससुरा साला साली सबको सिग्नेचर पर्थ्यो यस्तो लोनिङ गराउने बेला अथवा ओडी थप्ने बेला। हालसम्म त ब्याङ्किङको के छ सर, हजुरले यति राम्रो गर्नुभएको, हामीले 10 रुपियाँको लगानी लगाएपछि हजुरले 1000को गरेर देखाइराख्नु भएको छ। सो हजुरको काम गर्ने तरिका हेर्दा हामीले हजुरको सिग्नेचरमा मात्रै पनि हामीले लोन थप्न सक्छौँ भनेर सम्भव विश्वास गर्न थालेछन्। अहिले त म्याडमको र मेरो मात्रै कुनै पनि काममा दुईजनाको मात्र सिग्नेचर भए चल्छ, नत्र स्टार्टिङमा त अब सासू ससुरा अनि साला साली सबको सिग्नेचर गर्नु पर्थ्यो। अलिक बिलिभ बढेछ। ब्याङ्कले पनि कुनै पनि अलि समस्या पर्दा सर लोन थप्नुपर्छ, अलि आवश्यकता थियो भनेपछि विदिन 1 मन्थ वा 45 डेजमा हामीलाई पुरै प्रोसेस कम्प्लिट गरिदिनुहुन्छ।
अहिले तपाईँको यो माल सप्लाई नभएर, बजारमा सप्लाई नभएर मलाई त सप्लाई भएन के गर्ने होला भने त्यस्तो त्रास त छैन होला नि?
त्यस्तो छैन, हाम्रो सप्लाई भएन त्रास छैन। हाम्रो कुरा के छ, हाम्रो त्रास भएको उत्पादन जति चाहियो त्यति हामीले गर्न सकिरहेको छैनौँ, माग बढी छ अनि हामीले जुन ठाउँमा पुर्याउन सक्दैनौँ त्यहाँ फेरि डुप्लिकेसी गर्ने जति छन्, 2 नम्बरी मल अथवा डिएपीको नाममा बेचिदिने, दानादार डिएपी भनेर बिक्री गर्ने अथवा बायो डिएपी भनेर बिक्री गर्ने, यस्ता खालको थुप्रै कम्पनी फेरि त्यो मार्केटमा आउँछन्।
उत्पादन
यदि हामीले मागको अनुसारले जति किसानले चाहियो त्यति उत्पादन गर्न सक्यो भने त सायद हामीले यो डुप्लिकेसीलाई हामीले रोक्न सक्छौँ।
कति जति तपाईँले उत्पादन गर्यो भने तपाईँले बाँके जिल्ला अथवा यो प्रदेशलाई, लुम्बिनी प्रदेशलाई
हामीले कम्तीमा वार्षिक 50,000 मेट्रिक टन उत्पादन गऱ्यौँ भने त हामीले कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशलाई पुरै कभर गर्न सक्छौँ, अर्ग्यानिक हामीले पुर्याउन सक्छौँ।
त्यो स्टेज कहिले पार गर्नुहुन्छ अब?
अब त्यो गर्नको लागि कम्तीमा 2 देखि 3 वर्ष लाग्छ हामीलाई।
हजुर, अब तपाईँले यो धनवर्षा इन्डस्ट्री बायो टेक्नोलोजी प्रणालीमा बस्दै गर्दा तपाईँले भन्नुभयो धेरै मिसावट खालका मलहरू बजारमा छन् भनेर, त्यो मलहरू चाहिँ नि मिसावट खालका मलबाट किसानहरूलाई पहिचान गराउनलाई मिसावट मल खरिद नगरून् भन्नको लागि चाहिँ नि यहाँको स्थानीय प्रशासन अथवा नेपाल गभर्मेन्टले केही कदम चालेको पाउनु भएको छ?
हजुर हजुर। मैले यसको लागि धेरै पटक कुरा गरिसकेको छु। प्रदेश मन्त्रालयमा, सङ्घीय मन्त्रालयमा, ज्ञान केन्द्रमा, नगरपालिका कृषि शाखामा पनि कुरा राखिसकेका छौँ कि सर यदि हामी सूचीकृत भएर एउटा लिगल तरिकाले काम गरिरहेछौँ, हामीलाई टाइम टाइममा हजुरले निरीक्षण गर्नुहुन्छ, हाम्रो मल कस्तो छ, गुणस्तर कस्तो छ टेस्ट गर्नुहुन्छ, त कम्तीमा मार्केटमा भएको जति इलिगल तरिकाले आइरहेको छ तिनीहरूलाई पनि हजुरहरूले निरीक्षण त गर्नुपर्ने, अनि निरीक्षण गरेपछि तिनीहरूको लागि कारवाही पनि केही कम्तीमा हुन जरुरी छ। किनकि यदि एकचोटि हामीले निरीक्षण मात्र गरेर ल अबदेखि नगर्नु भनेपछि तिनीहरूको झन् मन बलियो हुन्छ, उनीहरूले बलियो तरिकाले अझै गलत तरिका गर्नको लागि अगाडि आइरहेको छन्। अनि निरीक्षण हुन्छ तर कारवाही हुँदैन। त हाम्रो
तपाईँले यहाँ भएको जति पनि मल उत्पादन भएको मल छ नि, ती बोराहरू कहाँ ल्याउनुहुन्छ?
हजुर यो हामीले उत्पादन गरिएको मल जुन आफ्नो ब्रान्ड छ त्यो हामीले वीरगन्जमा एउटा निकोन केबी प्लास्टो छ, उहाँसँग हामीले प्रिन्ट गराएर अनि यहाँ ल्याउँछौँ।
धन्यवाद।